सबैजनाको एकदमै क्रिएटिभ थियो, एकदम सन्देशमूलक पनि थियो र विभिन्न क्यारेक्टरमा उहाँहरूले जसरी हामीलाई विभिन्न प्रसङ्गमा रोस्टिङ गर्नुभयो त्यो चाहिँ साँच्चीकै रमाइलो भयो, मजा आयो। मेरो सिर्जनालाई हेर्नुहुन्छ भने म कहिल्यै पनि कसैको विरुद्धमा, सरकारको विरुद्धमा, यो विरुद्धमा भन्ने छैन। मेरो सिर्जनाको चाहिँ मान्छेहरूको सोचको, मान्छेहरूको चेतनालाई लिएर मैले काम गरिरहेको छु।
बसन्तमा चाहिँ एकअर्कालाई बोकाइस दुवैजनाले, डिरेक्टरले राइटरले जे भन्न खोज्नु भएको हो त्यो कुरा चाहिँ मैले राइट वेमा अडियन्स सामु एज अ मिडियम पुर्याइदिन सक्छु होला भन्ने आशा छ।
The Cinema Times, the Cinema Times.
सबैजनाको एकदमै क्रिएटिभ थियो, एकदम सन्देशमूलक पनि थियो र विभिन्न क्यारेक्टरमा उहाँहरूले जसरी हामीलाई विभिन्न प्रसङ्गमा रोस्टिङ गर्नुभयो त्यो चाहिँ साँच्चीकै रमाइलो भयो, मजा आयो।
ओके, स्वस्तिमाजी, तपाईँ त सोमा हिँडिराख्ने हो अलिअलि, अझै बढी तपाईँहरू दुईजनालाई पक्कै पनि रोस्टिङ त भयो। तपाईँलाई चाहिँ कतिको मजा आयो, कतिको डर लाग्यो, अलिअलि रिस पनि उठाएको छ कि?
छैन, मलाई त्यस्तो खासै रिस उठ्दैन, यसो रोस्टिङ रमाइलो लाग्छ। फेरि उहाँहरू अलिकति एउटा भनौँ न लाइनमै बसेर गर्नुहुन्छ अहिले कमेडियन्सहरू, त्यस्तो मलाई रिस उठ्ने भन्ने रमाइलो चाहिँ के आउँछ भन्ने चाहिँ थियो, बट सुनेर रिस उठ्ने भन्ने त्यस्तो त भएन।
कमेडी दरबारमा फर्स्ट टाइम नै हो कि दुईजना
फर्स्ट टाइम हो
हजुर हजुर,
प्रकाशजी पनि आउनुभएको थियो योभन्दा? ओके, अब सर पहिला अनुभव लिउँ। शिवाङ्गी, तपाईँलाई कस्तो लाग्यो?
एकदमै रमाइलो लाग्यो। रोस्ट पनि हान्नुभयो सुरुमा चाहिँ, त्यसपछि चाहिँ हान्नु भएन। रमाइलो भयो एकदमै।
खबपुर तपाईँलाई कस्तो लाग्यो?
हामी त्यही रोस्ट बाँडौँ भनेर यति धेरै आएको हो। अनि सबैजनालाई अब म त झन् एज अ कमेडी गरिरहेको मान्छे हो, त्यसकारण सबैलाई एकदमै बराबर दिनुभएको छ र अझ बढी मलाई आएको छ।
सबभन्दा बढी चाहिँ तपाईँलाई आयो जस्तो लागेको छ मलाई।
खासमा यहाँ त नायक र नायिका आए मात्र पनि हुन्छ, तर मैले पनि अलिकति रोस्ट बाँडिन्छ नि भनेर ब्यालेन्स गर्नलाई म पनि आएको हो।
ब्यालेन्स गर्नलाई।
त्यसकारण रमाइलो भयो। असाध्यै क्रिएटिभ टिम हुनुहुन्छ कमेडी दरबार पछिल्लो चरणमा असाध्यै बजारमा राम्रो छ। त्यसकारण अब कमेडीलाई हामी कमेडीकै रूपमा बुझ्छौँ मजाले। बरु चैत्र 22 देखि बसन्त हेरिदिनु होला, अरू बाँकी के भन्नु र।
ओके, अब फिल्मका एडी आज सँगै बस्दाखेरि तपाईँले कतिको खानुभयो त आज रोस्ट हुनु पऱ्यो त?
अनुरोध दाइ र म चाहिँ अर्को साइडमा बसिरहेको थियौँ। अब हामीले भन्दा पनि उहाँहरूले चाहिँ बढी बेहोर्नु पऱ्यो यो चाहिँ आजको। हाम्रो साइडमा त्यति धेरै नभएको कारणले चाहिँ हामीले पर्फर्मेन्समै इन्जोय गऱ्यौँ, जस रमाइलो भयो।
अनुरोध सर, अब तपाईँ त प्रड्युसर होइन, अब तपाईँमाथि पनि अलिअलि पैसाका कुराहरू त आयो कि भन्ने लाग्छ, कतिको खानुभयो?
एकदमै समग्र रूपमा चाहिँ एकदमै रमाइलो भयो। कमेडी हो, हँसाउने विधा एकदमै गाह्रो हुन्छ हँसाउनलाई। अब कसैलाई पन्च लाइन नहानिकन, रोस्ट नगरिकन त मान्छे हाँस्दैनन्। त्यसैले हामी सबैले जति पनि रोस्ट खाइयो बाँडेर खाइयो। विशेष गरी खगोको प्रति चाहिँ अलि धेरै नै रोस्ट भएको थियो, उहाँ फेरि त्यसमा इन्जोय पनि गर्नुहुन्छ नि त। अनि हामीले पनि एकदमै इन्जोय गऱ्यौँ। अब यसको यो प्लेटफर्मको मूल मर्म भनेकै त्यही नै हो। अब रोस्ट भन्ने बित्तिकै यताउता कुरा उटपट्याङ कुरा ननिकालिकन मान्छेहरू हाँस्दैनन्। त्यस्तै भयो, रमाइलो भयो। समग्रमा एकदमै राम्रो, सबै एकदमै उम्दा कलाकारहरू, एकदमै उम्दा कमेडियन, राम्रो, साँच्चै नै एकदमै राम्रो भविष्य देखेका कमेडियनहरू, स्क्रिप्ट राइटिङ राम्रो, पर्फर्मेन्स राम्रो, सबै कुराहरू, डिरेक्सनको पार्ट पनि मलाई एकदमै राम्रो लाग्यो। विकीजी अनि उहाँको सायद मिसेस कोही हुनुहुन्छ श्रद्धाजी, उहाँको पर्फर्मेन्स पनि एकदमै राम्रो लाग्यो।
श्रद्धाजी,
ह्याट्सअप टु देम। राम्रो प्रोग्राम राम्ररी बनाउनु भएको छ। यति छोटो समयमा यति ठुलो हाइट उहाँहरूले कमाउनु भएको छ। हामी विदेशमा भएको मान्छे पनि, म आफै पनि गाडी चलाउँदै गर्दा कमेडी दरबार हेर्दै चलाउने गर्छु। त्यो भएर चाहिँ यो एकदमै वेल नोन सो पनि हो। यहाँ आउन पाउँदा एकदमै खुसी लागेको छ र तपाईँहरू सबै आइदिनु भएका पत्रकार साथीहरू सबैलाई धेरै धेरै धन्यवाद। अनि सबै समक्ष चैत्र 22 गते बसन्त आउँदैछ भनेर यो कुरा स्प्रेड गराइदिनु होला। Thank you so much.
Okay, अब प्रकाश, जस्तो कमेडी सो विशेष गरी कमेडी दरबारमा चाहिँ एकदमै तपाईँहरूका कन्ट्रोभर्सीका कुराहरूदेखि लिएर खोतली खोतली त्यसलाई ल्याउने गरिन्छ कि। अब तपाईँको पछिल्लो समय प्रधानमन्त्रीज्यूको प्रशंसाको कुरा पक्कै आयो होला, त्यसका लागि त एपिसोड हेर्नु पर्ला, लगायत तपाईँका गीतका कुराहरू अरू आयो होला होइन। अब पछिल्लो समय तपाईँ जहाँ जानुहुन्छ प्रधानमन्त्री केपी ओलीको प्रशंसा गर्यो भनेर अलिक आलोचना पनि भनौँ, तपाईँले बोल्नु पनि भएको केही समय अगाडि, यो कुरालाई कसरी लिनुहुन्छ अहिले आएर? किनकि अब झन् तपाईँलाई गिजाइरहेको भनौँ न, त्यसरी प्रशंसा गर्नु हुन्थेन भन्थे, तपाईँले रङ गरे जस्तो लाग्छ तपाईँलाई?
रङ र राइट भन्दा पनि जस्तो यो मेरो मैले यो बिचमा जे किसिमको घटनाक्रम भोगिरहेको छु यसले चाहिँ समग्र जनताको अहिलेको वर्तमान सरकारलाई हेर्ने दृष्टिकोण कस्तो भइरहेछ, जनताहरू कति निराश भइसकेका रहेछन्, हाम्रो राजनीतिक कति अस्थिर भइसकेको रहेछ र हामीले हाम्रो समाजलाई कति अराजक बनाइसकेका रहेछौँ भन्ने कुराको चाहिँ अनुभूति गर्ने मौका पायो म माध्यमबाट। किनभने हामीले बाहिर बाहिर त यो भएन, नेताहरूलाई गाली गर्थ्यौँ, यो भएन, त्यो भएन, यस्तो भएन, उस्तो भएन भनेर। तर मैले यसपालि चाहिँ म आफ्नै माध्यमबाट म आफैले त्यो कुरा अनुभव गरेर चाहिँ अब राम्रो भन्नेहरू ऊहरू चाहिँ सायद सोसियल मिडियामा नआउनु भएको कि अथवा के हो थाहा भएन होइन, तर म माध्यमबाट चाहिँ जनताको निराशा पोख्ने एउटा ठाउँ भयो भनौँ न। त्यो कुराले चाहिँ जनताहरूले अझै आफ्नो कुराहरू सरकारप्रतिको गुनासो, कुनै एउटा सरकारको नेतृत्व गरिरहनु भएको व्यक्तिप्रतिको आक्रोश चाहिँ म माध्यमबाट पोख्ने मौका पाउनुभयो। सो मलाई सुरु सुरुमा चाहिँ 2-3 दिन 3-4 दिनसम्म चाहिँ मलाई एकदमै एकदमै गाह्रो भयो भनौँ न मैले, किनभने यत्रो वर्षदेखि जनताको शुभेच्छा अथवा दर्शकहरूको माया शुभेच्छा पाइरहेको र केही हदसम्म चाहिँ आफ्ना सिर्जनाहरू मार्फत उहाँलाई सुसूचित गर्ने, इन्टरटेन गर्ने मौका पाइरहेको र त्यो एकदमै धेरै माया पाइरहेको भएर चाहिँ मलाई यो यसपालिको घटनाले चाहिँ साँच्चीकै मैले उहाँहरूको जानी नजानी चाहिँ मन दुखाएँ एउटा कलाकारको रूपमा भन्ने लागेको छ। अब विचारका हिसाबले चाहिँ मैले व्यक्त गरेको कुरा कति सही थियो, कति सही थिएन, सत्य थियो असत्य थियो भन्ने कुराको प्रोसेस चाहिँ मैले अहिले गर्न सकिरहेको छैन होइन, एकदम इमान्दार साथ भन्नुपर्दा। किनभने मैले भनेका कुराहरू एउटा व्यक्तिका रूपमा हेर्ने हो भने चाहिँ त्यो यात्रा देखिन्छ, त्यो सङ्घर्ष देखिन्छ, तर त्यो सफलता देखिन्छ, त्यो जर्नी देखिन्छ, त्यहाँदेखि यहाँसम्मको जुन एउटा व्यक्तिलाई मात्र केलाएर हेर्ने हो भने चाहिँ देखिन्छ। तर एउटा कार्यकारी पदमा भएको मान्छेले चाहिँ कति प्रगति गर्यो भन्दा पनि देशका लागि कति योगदान गर्यो भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा चाहिँ म अन्य फोरमहरूमा जाँदाखेरि चाहिँ त्यो कुरा इम्पोर्टेन्ट हुन्छ। तर म जुन कार्यक्रममा गएको थिएँ त्यहाँनिर चाहिँ पुस्तक विमोचन कार्यक्रम थियो, कुनै राजनीतिक कार्यक्रम थिएन, कुनै दलीय कार्यक्रम थिएन र एउटा व्यक्तिको यात्राको बारेमा सबैजनाले बोल्नुभएको थियो। त्यही प्रसङ्गमा चाहिँ अलिकति आफू भाषा शैलीमा काम गर्ने भएको हुनाले चाहिँ अलिकति त्यसलाई चाहिँ मिठो गरेर, त्यसलाई अलिकति बढाइ चढाइ गरेर अथवा आफूले अनुभव गरेका कुरालाई चाहिँ सिलसिलाबद्ध तरिकाले त्यो कार्यक्रमको प्रकृति अनुसार, कार्यक्रमको नेचर अनुसार मैले त्यहाँ व्यक्त गरेको थिएँ। र त्यहाँ मैले व्यक्त गरेको कुरालाई चाहिँ मैले त्यो सार्वजनिक ठाउँमा मैले गलत बोलेँ भन्ने कुरा चाहिँ म भन्न चाहन्न, किनभने त्यो जे कुरा थियो, जे प्रसङ्ग थियो त्यो ठिकै नै थियो, तर त्यो कुरा महत्त्वपूर्ण चाहिँ होइन। अहिले मैले जे यो समयमा त्यो कोही व्यक्तिले कति प्रगति गर्यो भन्ने कुरा महत्त्वपूर्ण होइन। अहिलेको समयमा चाहिँ कसले देशको लागि कति योगदान दियो र यो देशलाई कतातिर लैजाँदैछ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो जस्तो महसुस चाहिँ मलाई अहिले भइरहेको छ र म जनतासँगै छु।
तपाईँलाई त्यो प्रशंसाले चाहिँ पछुतो लाग्यो कि लागेन? प्रशंसा गरेर चाहिँ पछि जुन पब्लिक रिभ्यूहरू आउन थाल्यो नि तपाईँको फिल्मप्रति पनि अब ब्यान गर्नुपर्छ भन्ने टाइपका कमेन्टहरू देख्दाखेरि चाहिँ त्यो प्रशंसा गरेकोमा पछुतो लाग्यो कि
भनिसक्यो।
त्यो समय, यो समय चाहिँ प्रशंसा गर्ने समय होइन, यो समय चाहिँ खबरदारी गर्ने समय हो भन्ने चाहिँ लाग्यो मलाई।
नै?
मैले प्रशंसा गरेकोमा भन्दा पनि यो समय कसैलाई अथवा हाम्रो जो कार्यकारी पदमा हुनुहुन्छ, जब विभिन्न दलका नेताहरू हुनुहुन्छ, प्रधानमन्त्री केपी ओलीज्यू होस् अथवा अरू कोही पनि हुनुहुन्छ, उहाँहरूको यो प्रशंसा गरेर उहाँलाई फुर्काउने समय भन्दा पनि उहाँलाई खबरदारी गरेर होइन, अझ हाम्रो जस्तो अलि धेरै आवाज सुनिने मान्छेहरूले त झन् उहाँलाई प्रश्न सोध्नुपर्छ, खबरदारी गर्नुपर्छ भन्ने नै हो। र त्यसको लागि म सधैँ सचेत छु। मैले प्रशंसा गर्न मान्छेले प्रश्न पनि गर्न सक्छु, त्यो कार्यक्रमको प्रकृति फरक थियो। र आज यो फोरमबाट चाहिँ अहिले जुन किसिमको देशको निराशा छ, जुन मैले गाली खाइरहेको छु, यो गाली मेरो लागि होइन, यो सबै गाली पोको पारेर म सम्बन्धित निकायमा बुझाउन चाहन्छु। त्यही नै हो।
अब चैत 22 आउने वसन्तमा कतिको खबरदारी गर्नुभएको छ त?
त्यसमा पनि मेरो सिर्जनालाई हेर्नुहुन्छ भने म कहिल्यै पनि कसैको विरुद्धमा, सरकारको विरुद्धमा, यो विरुद्धमा भन्ने छैन। मेरो सिर्जनाको चाहिँ मान्छेहरूको सोचको, मान्छेहरूको चेतनालाई लिएर मैले काम गरिरहेको छु। अहिले पनि जस्तो नीतिहरूको विरुद्धमा काम गर्ने, व्यवस्थाको विरुद्धमा सिर्जना गर्ने अलग कुरा भयो। मेरो चाहिँ मान्छेका सोच्ने तरिकाहरू, मान्छेका चेतनाहरूलाई आधार मानेर मैले काम गरिरहेको हुन्छु। सो यो वसन्त पनि बिचमा बसेर काम गरेको छ। यसले तत्त यो त्यो समयमा राज्य व्यवस्था कस्तो थियो, अहिलेको गणतन्त्र स्थापनापछि पनि राज्य व्यवस्था कस्तो छ, त्यसले हाम्रो जीवनलाई प्रभाव पारिरहेको छ कि छैन भन्ने कुरा पनि देखाएको छ। र एट the same time हामी बाँचिरहेको समाजको मान्छेहरूको चेतना कस्तो छ, कस्तो समाजमा हामी हुर्क्यौँ भन्ने कुरा पनि देखाउन खोजेको छ। सो एकचोटि वसन्त हेरिदिनु अनुरोध गर्न चाहन्छु।
ओके, अब स्वस्तिमाजी मैले अहिले भन्दै थिएँ होइन, प्रकाशजीको पनि अहिले चलेको विषयलाई लिएर बनाइन्छ, तपाईँको पनि खासै धेरै त्यस्ता कन्ट्रोभर्सी त छैनन्, यतापि मान्छेले धेरै खोज्नुपर्छ, तर पनि निश्चलजीलाई बोकेको कुरालाई लिएर पुरै राष्ट्रिय न्युज बन्छ तपाईँको। तपाईँलाई मन दुख्छ दुख्दैन यस्तो कुराले?
दुख्दैन, मन दुख्ने भए त बोकेको मैले हो, बोक्दैन थियो होला होइन, नदुख्ने भए के अरे बोक्छु होला। त्यति सानो चित्त पनि छैन, चित्त अलिक ठुलै छ मेरो, दुखाउन अलिक गाह्रै पर्छ मान्छेहरू।
र वसन्तमा प्रकाशजीलाई कतिको बोक्नु भएको छ त, कसरी बोक्नु भएको छ त?
वसन्तमा चाहिँ एकअर्कालाई बोकाएको दुवैजनाले, मैले उहाँलाई मात्रै भन्दा नि अझ डिरेक्टर भएको भएर उहाँले बोक्नु भएको छ भन्दा फरक नपर्ला।
ओके, ल तपाईँको लागि यो बसन्त कस्तो फिल्म हो? हरेक फिल्महरू गर्दाखेरि सुषमाको एउटा अर्कै छुट्टै परिचय बनाइदिन्छ क्या फिल्मको त्यो क्यारेक्टरले, यसपछि परिचय बन्छ अरू कुनै?
बनोस् भन्ने नै हो। सबै फिल्म गर्दाखेरि केही न केही परिचय भन्दा पनि केही न केही नयाँ कुरा चाहिँ मैले भन्न, फिल्मले कन्भे गर्न खोजेको कुरा मेरो पात्रको थ्रुबाट चाहिँ मैले भन्न सकेँ राइट वेमा भने चाहिँ डिरेक्टरको पनि सक्सेस हुन्छ होला सायद। मैले एज एन एक्टर गर्ने मेरो धर्म पनि त्यही नै हो। सो यो सिनेमा पनि केही न केही मैले गरिरहेको पात्रहरूभन्दा अलग टेस्ट पाउनुहुन्छ होला जस्तो लाग्छ। र डिरेक्टरले राइटरले जे भन्न खोज्नु भएको हो त्यो कुरा चाहिँ मैले राइट वेमा अडियन्स सामु एज अ मिडियम पुर्याइदिन सक्छु होला भन्ने आशा छ।
ओके, तपाईँलाई चाहिँ यो फिल्मलाई लिएर तपाईँको क्यारेक्टर कस्तो हो? दिदीबहिनी हो कि त्यहाँभित्र कस्तो कस्तो हो, अलिक क्लियर बनाइदिनुहोस् मिल्छ भने।
चैत 22 गते, 22 गते जानुभयो भने हलमा थाहा भइहाल्छ।
के भन्नुहुन्छ त आफ्नो फिल्मलाई लिएर के भन्नुहोस्?
चैतमा यो एउटा समाज, हाम्रै समाजको कथा हो र कसैले पनि हेर्न नभुल्नु होला चैत 22 गते बसन्त।
प्रोड्युसर साहब, अन्तिममा लगानी कति करोडको हो त्यो भनिदिनु पऱ्यो तपाईँले।
अब लगानी एउटा डिजिटमा भन्दा पनि अब खासमा मेरो मनको लगानी हो, यसमा त्यस्तो डिजिटमा यति नै भनेर हाम्रो सरसल्लाह भएको पनि छैन र त्यसलाई डिजिटमै राखौँ होइन। मनको लगानी हो, मैले मनभरिबाट लगानी गरेको छु, उहाँले मनभरिबाट त्यो लगानी रिसिभ गरेर मुभीको मार्फतबाट सबै दर्शक श्रोतामा बाँडिदिन कोसिस गर्नुभएको छ। आशा छ त्यो लगानीले मूर्त रूप पाउँछ, त्यो लगानीले न्याय पाउँछ र यो सबै कुरा प्रकाशजीले त्यो पिक्चर मार्फत पनि उजागर गरिदिनु भएको छ। अब लगानी पैसा भनेको त एउटा डिजिट मात्रै नै हो, अब तलमाथि उच निच होला। अझ हजुरहरूलाई थाहा छँदैछ एउटा नेपाली मुभी अहिलेको सिचुएसनमा बन्नको लागि कमर्सियल मुभी कति जति लाग्छ भन्ने कुरो त त्यस्तै त्यही नै हो खासमा।
तर एउटा क्वेसन गर्छु, जस्तो बस अहिले यहाँभित्र पनि कुराकानी आएको थियो, बसन्त फिल्म अथवा प्रकाशजीले अगाडि गरेका फिल्महरूमा टुकी बालेर पढ्नेदेखि त्यो लाइटसँग सम्बन्धित, त्यो लोड सेडिङसँग सम्बन्धित कथाहरू पनि तपाईँका बनिरहेका हुन्छन्। भर्खरै मात्रै कुलमान घिसिङलाई निकालिएको कुरा पनि कता कता यहाँभित्र पनि कमेडीमा आयो होइन। तपाईँले यो विषयमा केही भन्न चाहनुहुन्छ एउटा राष्ट्रिय कलाकार भएको हिसाबमा?
होइन, उहाँ चाहिँ जसरी एउटा कार्यकारी पदमा रहेर प्रशासनले एउटा व्यक्तिले चाह्यो भने चाहिँ सिङ्गो प्रशासन कति शक्तिशाली हुन सक्ने रहेछ, परिवर्तन कति सम्भव, एउटा राइट मान्छे चाहिँ राइट पोजिसनमा गयो भने चाहिँ कति धेरै चेन्ज, हामी ठुलो ठुलो कुरा गर्छौँ होइन, पुरै समग्रतामा राजनीतिक विचार विश्लेषण गर्छौँ, तर अहिले हामीले त व्यवस्था परिवर्तन गरिसकेका छौँ, नीति निर्माण गरिसकेका छौँ, संविधान निर्माण भइसकेको छ होइन, सङ्घीयता निर्माण भइसकेको छ। अब विभिन्न कार्यालयहरूले कसरी काम गर्ने, विकासको मोडालिटी के हो, त्यो कुराहरू पनि भइसकेको छ। अहिलेको हाम्रो आवश्यकता भनेकै कार्यान्वयनको हो नि त। मान्छेहरू के हुन्छ, इम्प्लिमेन्ट गर्ने मान्छेहरू नभएर हो नि त। So Kulman जस्तो मान्छे जसले चाहिँ त्यो कार्यान्वयन गर्नुभयो, मानव सरकारले नै बनाएको नीति हो, सरकारले नै बनाएको विद्युतलाई चाहिँ अगाडि बढाउने भन्ने नीति हो, तर उहाँले त्यसलाई कार्यान्वयन गर्नुभयो र साँच्चीकै हामी अँध्यारो लोड सेडिङबाट गुज्रिरहेको जनताहरूको लागि उज्यालो दिनुभयो।
Right man right place.
त्यो एउटा उदाहरण त सेट गर्नुपर्ने हो र अरूलाई पनि प्रेरित गर्नुपर्ने हो कि तिमी राइट ठाउँमा बसेर राइट काम गर्यो भने चाहिँ यस्तो मान्छेहरू बन्न सकिन्छ है भन्ने खालको झन् प्रोत्साहन, त्यस्तो मान्छेहरूलाई प्रोत्साहन गर्नुपर्ने ठाउँमा विभिन्न इगो साँचेर एउटा व्यक्ति त्यो राजनीतिक इगो साँचेर विभिन्न कारणले यसरी, यो त एकदमै मलाई लाग्छ म जुन पृष्ठभूमिमा म हुर्किएँ, म निरङ्कुश शासनबाट आफ्नो बाल्यकाल बिताउँदै आएँ, अहिले पनि त्यो निरङ्कुशताको झल्को नै आयो मलाई चाहिँ। यसपालि चाहिँ म हिजो रातिदेखि चाहिँ अझै बढी डिस्टर्ब भएँ, केही दिन अगाडिको घटनाले हिजो रातिबाट अझै रातभरि सुत्नै सकेन। मलाई चाहिँ साँच्चीकै मलाई निरङ्कुशता र यसमा के फरक भयो त भने जस्तो एउटा ठुलो प्रश्नले चाहिँ मलाई रातभरि हिर्काइरह्यो।
सुषमाजी, तपाईँलाई चाहिँ निश्चलजी अर्को व्यक्तिले कुराकानी गर्दाखेरि स्टार्टअप राख्नु भएको छ उहाँले त होइन, तपाईँको ओपिनियन चाहिँ कस्तो रहन्छ?
त्यही नै हो। अहिले जुन चाहिँ हामी भित्र पनि लास्टको पर्फर्मेन्स एउटा हेरिराख्दाखेरि चाहिँ हुन्छ नि, एउटा सिस्टमै चेन्ज गर्नुपर्छ भन्ने क्वेसनहरू आइरहेको छ होइन। मान्छेहरूलाई चाहिँ यो चाहिँ कसो एउटा सर्टन ग्रुप अफ पिपल चाहिँ डिलेमामा हुनुहुन्छ होइन, गणतन्त्र भनिराख्नु भएको मान्छेहरू या हुन्छ नि गणतन्त्र चाहिन्छ भन्ने मान्छेहरू पनि अहिले आएर चाहिँ आफै डिलेमामा हुनुहुन्छ कि होइन। यस्तो यस्तो कुराहरूले गर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ जुन सिस्टम चेन्ज हुनुपर्छ भन्ने मान्छेहरू हुनुहुन्छ होइन, त्यसको लागि चाहिँ यो जे पनि एक्टिभिटिजहरू भइरहेको छ त्यो मान्छेहरूलाई चाहिँ अझ हेल्प भइरहेको छ जस्तो लाग्छ कि। यो चाहिँ हाम्रो अहिले जे सिस्टममा हामी बाँचिरहेको छौँ त्यो चाहिँ हुनु हुँदैन कि, त्यो चाहिँ रङ उहाँले भन्नुभएको जस्तो यो चाहिँ के फरक भएर पहिलाको जुन तन्त्र थियो अहिलेको जुन जे पनि तन्त्र छ त्यसमा के डिफ्रेन्सेस भयो त भन्ने कुरा चाहिँ म आफूले पनि आफूलाई क्वेसन गरिरहेको छु।
ओके, चैत 22बाट आएको बसन्तले नेपाली फिल्म इन्डस्ट्रीको एउटा जसरी राजतन्त्रबाट गणतन्त्र, गणतन्त्रबाट राजतन्त्र भनिरहेका छन्, त्यसै गरी त्यो बिजनेस वाइज होस् अथवा त्यो मेकिङ वाइज उथल पुथलै गरोस् बसन्तले, त्यो रेकर्ड राखोस्। धेरै धेरै thank you र शुभकामना।
Thank you.
धेरै धेरै धन्यवाद।
हस्, thank you so much.